Have you completed your plus 2 or above? Are you confused to choose your career path? Are you worried about getting a prestigious job offer after your studies? Do you have financial problems getting a global qualification? Then join ACCA at CCA. CCA is the leading college for ACCA in Nepal. ACCA is the world's leading body for professional accountancy. For more details, CCA School of Accountancy, Putali Sadak, Kathmandu. Call us 01 424 0913.
आज अनलाइन टेलिभिजनमा सिए एसिसिए सन्दर्भ प्रोग्राम हेरिरहनुभएका दर्शकबिनहरूलाई म आशिष गिरीको तर्फबाट स्वागत छ। दर्शकबिनहरू, हामी सिए एसिसिए सन्दर्भमा सिए एसिसिए रिलेटेड व्यक्तित्वहरूलाई बोलाउने गर्दछौँ अनि उहाँहरूसँग चाहिँ सिए एसिसिए रिलेटेड कुराकानीहरू गर्ने गर्दछौँ। सदा चाहिँ आज पनि हामीसँग एकजना नयाँ गेस्ट हुनुहुन्छ। हामीसँग आज बसन्त पाण्डे हुनुहुन्छ, जो चाहिँ एसिसिए मेम्बर हुनुहुन्छ, सँगसँगै अस्ट्रल कम्प्युटर्स नेपाल प्राइभेट लिमिटेडमा एसिस्टेन्ट फाइनेन्स म्यानेजर पनि हुनुहुन्छ। हामी उहाँसँग कुराकानी गर्नेछौँ। आउनुहोस्, हामी स्वागत गर्नेछौँ। स्वागत छ बसन्तजी।
धेरै धेरै धन्यवाद आशिषजी एन्ड the टिमलाई मलाई बोलाइदिनु भएकोमा।
तपाईँ सन्चै हुनुहुन्छ?
एकदम ठिकठाक हजुर।
सन्चै। हामी धेरै कुराकानी नलम्बाइकन होइन, सिधै एसिसिएतिर नै जाउँ। तपाईँले एसिसिए एज ए एसिसिए स्टुडेन्ट सँगसँगै एसिसिए एफिलिएट भएर प्लस अहिले एसिसिए मेम्बर हुनुहुन्छ, I think धेरै वर्ष पनि भइसक्यो होइन। तपाईँको अहिलेसम्म तपाईँले डिफाइन गर्नु पर्दाखेरि एसिसिएलाई कसरी गर्नुहुन्छ डिफाइन?
एसिसिए भनेको यस्तो डाइनामिक क्वालिफिकेसन हो जसले चाहिँ मान्छेलाई जसरी एउटा पेन्सिल तिखाला सार्पनरको काम गर्छ नि, त्यस्तो नलेज सार्पन गर्ने काम गर्छ एसिसिएले।
हजुर।
In brief.
Accounting related कुरामा। हजुर। त्यो बाहेक अरू हामीले स्कोप्स एन्ड बेनिफिट्सहरूको कुरा गर्नु पर्दाखेरि यसो एक दुईवटा कुराहरू पछाडि हामी आउँछौँ फेरि आउन त होइन, इन कम्पेरिजनको कुराहरूमा जस अहिले डेफिनेसनकै रूपमा पनि।
एसिसिएले not only accounts, finance, business consulting, multiple छ यसको। इभन म अहिले नै काम गरिरहेको छु, not only म कोर एकाउन्ट्स, कोर फाइनेन्स मात्र होइन कि बिजनेसमा अपरेसनमा के चाहिन्छ त, त्यो चाहिँ एसिसिएले हाम्रो स्किल्स नलेज सार्पेन गर्छ।
हजुर, हुन्छ, हामी फर्दर फेरि डिस्कसन त फेरि गर्ने नै छौँ। त्योभन्दा पहिला चाहिँ हाम्रो स्टुडेन्टलाई टार्गेट गरेर हामी अलिकति एसिसिएको ओभरअल कुराकानीहरू गरौँ होइन। तपाईँ एज ए लेक्चरर पनि हुनुहुन्छ, त्यही भएर हामी एकदमै फोकस्ड वेमा चाहिँ एसिसिएको कुराकानी नै गर्नेछौँ। बसन्तजी, पेपर्सहरू जति पनि हुन्छन् एसिसिएमा होइन, अब अरू चार्टर अकाउन्टेन्सीका प्लस अब यता एसिसिएको कुराकानीहरू गर्नुपर्दाखेरि पेपर्सको इन्ट्रोडक्सन्सहरू प्लस एक्जाम्स प्याटर्न्सहरू जुन छ एसिसिएको, त्यसको बारेमा अलिकति केही कुराकानीहरू।
एसिसिएमा 14वटा पेपर छन्। अब बिस्तारै हाम्रो दुईवटा पेपर मर्ज भएर एउटा बन्दैछ, त्यसपछि 13वटा पेपर हुन्छ 2018 सेप्टेम्बरदेखि। अब त्यो 14वटा पेपर मध्येमा चाहिँ तिनवटा फन्डामेन्टल, बाँकी रह्यो नौवटा F9सम्म, छवटा स्किल्स र बाँकी पाँचवटा भनेको अप्सनल पेपर्स, त्यो एडभान्स प्रोफेसनल लेभलमा हुन्छ। हाम्रो F9सम्म अथवा स्किल्ससम्मको लागि चाहिँ विद्यार्थीले या भनौँ जो पनि स्टुडेन्ट्सले स्किल्स लेभलको what is this, what is that भन्ने भन्दा पनि त्योभन्दा माथि एक स्टेप्स बढेर स्किल्स लेभलको एन्सर्स दिनुपर्ने हुन्छ। प्रोफेसनल लेभलमा चाहिँ as a professional qualified chartered accountant काम गर्दाखेरि के के च्यालेन्जेस भोग्नुपर्छ अनि कसरी प्र्याक्टिकल स्किल्स देखाउनुपर्छ, त्यो कुराहरूमा एक्जाम्स हुन्छ। त्यसले गर्दाखेरि चाहिँ candidates are expected to act accordingly.
हजुर। यसमा हामीले कोर पेपर्सहरू जति पनि हुन्छ, अब हाम्रो अहिले नयाँ न्यू कमर्स जुन इन्ट्रेस्टेड विद्यार्थीहरू हुन्छन् उनीहरूको लागि अझ फाइदाजनक हुन्छ यो कुरा चाहिँ। कोर सब्जेक्ट्सहरू दुई चारवटा कुन कुन हामीले पढ्नुपर्ने हुन्छ एसिसिएमा चाहिँ?
हामीले कोरमा एसिसिएमा पढ्नु पर्दाखेरि अकाउन्ट्स, फाइनेन्स, ट्याक्स अनि अडिट।
हजुर, नर्मली हामीले यही यसमै घुमेर पढ्ने गर्छौँ यो 14वटा पेपर्सहरू चाहिँ। हाम्रो जस्तै अब फर इक्जाम्पल एउटा विद्यार्थीले चाहिँ 14वटा पेपर पास गर्यो अथवा चाहिँ पेपरहरू सक्यो उसको होइन, त्यस पछाडि उसले चाहिँ एसिसिए मेम्बरको जुन जर्नी हुन्छ ओभरअल एउटा स्टुडेन्ट पछाडि चाहिँ एसिसिए मेम्बरसिपको जर्नीमा चाहिँ के के रिक्वायरमेन्टहरू हुन्छ, विद्यार्थीले के के गर्नुपर्छ?
आफ्टर स्टडिङ एसिसिए हामीले 14वटा पेपर सकेपछि हामीले उसलाई चाहिँ जो सकिन्छ उसलाई हामी एसिसिए एफिलिएट भन्छौँ। एसिसिए एफिलिएटबाट एसिसिए मेम्बर हुनको लागि certain steps, certain criteria meet गर्नुपर्छ। त्यसमा चाहिँ सबभन्दा मेन कुरा चाहिँ 36 मन्थको आर्टिकलसिप, 36 महिनाको चाहिँ कतै बसेर कतै काम गर्नुपर्ने हुन्छ, प्लस अनि पर्फर्मेन्स अब्जेक्टिभ भन्ने हुन्छ, त्यो पनि फुलफिल गर्नुपर्ने हुन्छ। र अहिले लेटेस्ट एकदम एडभान्स डाइनामिक स्टाइलले चाहिँ एथिक्स एन्ड प्रोफेसनल मोड्युल भन्ने छ, त्यो पनि कम्प्लिट गर्नुपर्छ। अब यो 36 महिनामा चाहिँ क्यान्डिडेटले आफूले पढेको जति पनि नलेजहरू छ, त्यसलाई प्र्याक्टिकली कसरी युज गर्ने त भन्ने कुरा अडिट फर्मबाट, कन्सल्टिङ फर्मबाट लिन सक्छ।
ओके, त्यो जुन इन्टर्नको कुरा छ, त्यो चाहिँ जस्तै हामीले अडिट फर्ममै गएर गर्नुपर्ने कम्पल्सन त्यस्तो केही छ कि अथवा अरूतिर पनि के के चाहिँ क्राइटेरियाहरू छ त्यस्तो?
छैन, अडिट फर्ममै गर्नुपर्छ भन्ने छैन, बट उसले गरेको कामको चाहिँ उसको रिलेभेन्ट कतिको छ, त्यो चाहिँ हामीले प्रुभ गर्नुपर्छ। आउट अफ उसले जति वर्षमा काम गर्न सक्छ, तर त्यो मध्येमा 36 month, equivalent to 36 month चाहिँ प्रुभ गर्नुपर्छ कि मेरो अडिट रोलमा, अकाउन्टिङ रोलमा रिलेभेन्ट छ भनेर।
एसिसिए पेपर्स पास भइसके पछाडि एसिसिए एफिलिएट भयो, अनि एफिलिएट पछाडि चाहिँ जुन त्यो अब्जेक्टिभ्सहरू अनि प्लस त्यो 36 मन्थ्सको इन्टर्नको क्राइटेरियाहरू मिट भइसके पछाडि चाहिँ एसिसिए मेम्बर भयो। त्यस पछाडि चाहिँ फाइनली his an ACCA, होइन? त्यो भयो। ओके, तपाईँको पनि मैले यहाँ कुरा जोडेँ, होइन? तपाईँले चाहिँ एसिसिए मेम्बरसिप कहिले लिनुभएको?
मैले 14मा लिएँ हजुर, 2014मा।
2014मा भनेपछि अलरेडी 3 to 4 years running हुँदैछ, होइन? तपाईँको जुन वर्किङ इन्भाइरोमेन्टमा तपाईँ अहिले हुनुहुन्छ, तपाईँ एज एसिस्टेन्ट फाइनेन्स म्यानेजर हुनुहुन्छ, एसिसिएले पर्सनली तपाईँको लागि के के बेनिफिटहरू गरेको छ? वर्किङ इन्भाइरोमेन्टमा कस्तो खालको भ्याल्यु एडअपहरू गरेको छ तपाईँलाई?
अब अलिकति मैले मेरो ब्याकग्राउन्ड हिस्ट्री कुरा गर्न आँटेँ। मैले पहिलादेखि एकाउन्ट्समा अलिकति राम्रै थिएँ, सरहरूले रिफर गर्नुभयो, तिमी सिए पढ। त्यसपछि मैले विभिन्न पुतली सडकको एरियामा, बानेश्वरमा थुप्रै, त्यतिखेर फ्रेङ्कली भन्दा मेरो साइकल थियो, साइकल लिएर कहाँ कहाँ जान सकिन्छ दौडिन्थेँ म के सिएमा बुझ्नलाई। त्यो बुझ्दै गर्ने क्रममा कति कलेजहरूले चाहिँ भाइ तिमी पहिला प्लस टू सकाएर बल्ल तिमीसँग कुरा गर्छु भनेर पनि भने, कता कता पिन्च पनि भयो मलाई, चित्तै दुख्यो नि मलाई। अनि मलाई भित्रबाट ए सर तपाईँले चाहिँ मलाई अहिले यस्तो भन्नुभएको पक्नुहोस् भन्ने एउटा फिल पनि आयो, एउटा भनौँ न लाग्यो कता कता जस्तो। अब एसएलसी पास गरेर विद्यार्थी त हो, लाग्यो। गर्दै गर्ने मल्टिपल कलेजहरूमा गएँ, मल्टिपलजनाको कुरा सुनेँ, कुरा गर्दाखेरि चाहिँ मैले अनि सिसिए हाम्रो पुतली सडकमा सर्टिफाइड चार्टर्ड एकाउन्टिङ एकाडेमी, अहिले सिसिए भन्ने नाम भयो, पहिला सर्टिफाइड चार्टर्ड एकाडेमी भन्ने थियो। त्यसमा हाम्रो दिल सर हुनुहुन्थ्यो, अनि त्यहाँको हाम्रो मुना दिदी हुनुहुन्थ्यो। उहाँहरूसँग काउन्सिलिङ गर्दाखेरि एकदमै प्लस एकदमै राम्रोसँग उहाँले चाहिँ कहिले पनि त्यो त प्लस टू पछि जा भन्ने खालको कुरा गर्नु भएन कि एकदम राम्रोसँग उहाँले चाहिँ मोटिभेसन तरिकाले यो यस्तो हो, यो यस्तो हो, यो यस्तो हो भन्ने कुराको एकदम राम्रोसँग चाहिँ एडिट गरिदिनु भएको र मलाई के छाप पऱ्यो नि, यस म पढेँ त एसिसिए पढेँ। अरू एसएलसी पछि हेर्नुहोस् है, फेरि एसएलसी पछि न प्लस टू पछि त पर कुरा भयो, अनि एसिसिए पढ्छु भनेर फिक्स भयो। त्यो फिक्स गर्दाखेरि त्यही भएर म दिल सरलाई एकदम अहिले पनि धन्यवाद दिन चाहन्छु। सिसिएको फाउन्डिङ मेम्बर हुनुहुन्छ उहाँ। त्यसपछि बिस्तारै बिस्तारै म्यानेजमेन्ट टिम चेन्जमा मैले पनि स्किल्स लेभल सिसिएबाटै पढेको, अनि त्यसपछि चाहिँ मैले सेल्फ स्टडी पढेँ, होइन। 2013मा म एफिलिएट भएँ, अनि 14मा चाहिँ मलाई के गर्नुपर्छ, कसो गर्नुपर्छ, मलाई त्यो इन्स्ट्रक्सन पहिला पहिलामा त्यति साह्रो पर्सनली इन टच भइएन, गाइड गरेन, जसले गर्दा मेरो एक वर्ष लगभग एक वर्ष मेरो लस भयो। त्यो अब अहिले पो सबैजना एक्सेस छ, सबै कुरा छ, त्यो लस भयो। त्यो गर्ने क्रममा चाहिँ मैले धेरै कुराहरू भण्ड ठोक्कर खाएँ भनौँ, त्यो धेरै कुरा स्किल्सहरू डेभलप भयो। फर्ममा काम गरिरहेको थिएँ, अनि 14कै सुरुवातमै हो क्यारे। त्यसपछि एउटा इन्टरभ्यूमा गएँ म, अनि I was so lucky, so lucky. अनि मलाई मेरो इन्टरभ्यूहरू त्यो मेरो बसले सोध्नुभयो, "Are you ACCA?" भन्नुभयो। "Sir, I am not ACCA member, तर I have passed ACCA papers" भने मैले। अनि "Are you sure?" भन्नु मलाई। "यस" भन्यो। "Okay, you can join from tomorrow" भन्नुभयो। नथिङ एक्स्ट्रा एनिथिङ भएन मलाई। So this was I am very very lucky कि मैले फर्स्ट इन्स्टेन्समा एसिसिएको पढेको कारणले गर्दाखेरि I was selected for the job.
जुन अब अहिले हाम्रो कुराहरू आउँछ, प्रोफेसनल अकाउन्टेन्सीको रिलेटेड फिल्डहरूमा हामीले कुनै पनि क्वालिफिकेसन गेन गरिसके पछाडि चाहिँ इम्प्लोइमेन्टको कुरा हामीले त्यो टेन्सनै लिनु पर्दैन भन्ने कुराहरू, होइन? त्यो कुराहरू चाहिँ हामीले अब तपाईँले पनि एक्सपिरियन्स गर्नुभयो भनेपछि। हजुर। अनि जस्तै अब तपाईँ अहिले आएर यता एसिस्टेन्ट फाइनेन्स म्यानेजरतिर हुनुहुन्छ, होइन? तपाईँले इन्टर्न चाहिँ कुन फिल्डमा, कुन सेक्टरमा गर्नुभएको थियो तपाईँ?
मेरो इन्टर्नसिपमा चाहिँ मैले एकदम मल्टिपल, मलाई चाहिँ मल्टिपल नलेज गेन हासिल गर्नुपर्ने भएको भएर म अडिट फर्ममै काम गरेँ, अडिट फर्ममै काम गरेँ। अडिट फर्ममा काम गर्दाखेरि multiple industries, cooperative, finance, hotels, धेरै कुरा, धेरै इन्डस्ट्रीमा म इन्गेज हुन पाएँ, जसले गर्दा मलाई मल्टिपल नलेजहरू डेभलप भयो। अनि सो that मेरो सायद सिभी हेरेर नै होला, मेरो त बसले डाइरेक्ट एसिसिए, फर्स्टमा एसिसिए, त्यसपछि मल्टिपल इन्डस्ट्रीमा काम गरेको नलेज, त्यसले गर्दाखेरि I was selected a first hand.
त्यो चाहिँ मेरो खुड्किला भन्यो कि त्यसले। सो म सजेस्ट पनि के गर्छु भने, हुन त अप्सन छ एसिसिएमा कि तपाईँ जुनसुकै इन्डस्ट्रीमा काम गर्न सक्नुहोस् भनेर, तर पनि अडिट फर्म यस्तो ठाउँ हो कि जहाँ चाहिँ तपाईँले एक ठाउँमा बसेर मल्टिपल इन्डस्ट्रीको नलेज लिन सक्नुहुन्छ। अरू कतै इन्डस्ट्रीमा, सिङ्गल इन्डस्ट्रीमा काम गर्नु भने चाहिँ स्कुलमा काम, स्कुलको मात्रै नलेज लिमिटेड होला, finance company only finance, bank only bank। तर अडिट यस्तो फर्म हो, यस्तो कम्पनी हो, त्यहाँ चाहिँ मल्टिपल टाइपको इन्डस्ट्रीको नलेज हुन्छ। So I recommend, personally recommend, internship गर्नु छ भने, नलेज गेन गर्नु छ भने अडिट फर्ममै जानुहोस्।
अनि तपाईँले अडिट फर्ममा इन्टर्न गर्नुभएछ, तपाईँले सबैतिर एक्सपोजर त पाउनुभयो, पछाडि फाइनेन्स को करियर नै तपाईँले किन चुज गर्नुभयो? केही इन्ट्रेस्ट त्यतैतिर भएर कि त्यस्तै अपर्च्युनिटीलाई तपाईँले युटिलाइज गरेर हो कि के मेन रिजन चाहिँ के हो यसमा?
अब with due course of time म जे पनि कुरा हासिल अलिकति एउटा क्युरियोसिटी खालको नेचर, अलिकति फर्ममा काम गर्दै गएपछि हो यस्तो नेचरमा यस्तो पो हुँदो रहेछ, यस्तो ठाउँमा झन् यस्तो पो हुँदो रहेछ भन्ने खालको क्युरियोसिटी डेभलप हुँदै गइरहेको थियो। अनि मलाई यो अकाउन्टिङ अडिट फिल्डमै के भयो भने अनि ओहो यसमै छ संसार भन्ने खालको फिल डेभलप भयो। अनि त्यसले गर्दाखेरि म फाइनेन्सपट्टि नै लागेँ। अनि अब अहिले फाइनेन्समा काम गर्दै गरेमा पहिला अब अहिले जुन काम गरिरहेको थिएँ यहाँ चाहिँ म कोर एकाउन्ट्स हेर्दै फेरि अगेन मैले मेरो आफ्नो रोललाई फेरि चेन्ज गरेँ। म अहिले अपरेसन साइडतिर हेर्न थालेछु मैले। भनेपछि एउटा करियरको लाइफमा तपाईँको इन्ट्रेस्टलाई कसरी बिल्डअप गरिदिन्छ तपाईँको इन्डिभिजुअल क्यापेबिलिटी नै हो। अनि त्यही कुरामा सर्चिङ गर्दैछु हजुर।
जस्तै अब हाम्रो नेपालको ट्रेन्डको कुरा पनि हामी गरौँ एकचोटि होइन। विद्यार्थीहरू एसिसिए सक्छन्, त्यस पछाडि एसिसिए मेम्बर हुन्छन् होइन। उनीहरूले अब इन्टर्न जुनसुकै सेक्टरमा गर्दाखेरि पनि भयो, मोस्टली अहिले ट्रेन्ड त अडिट फर्मतिरै नै छ। तर त्यस पछाडि जब उनीहरू जबको लागि जान्छन् होइन, उनीहरूले अब अडिटतिर भन्दा पनि मोस्टली यता जब सेक्टरतिरै नै गइरहेको हामी देख्छौँ होइन। त्यो चाहिँ किन अलिकति एसिसिए गरिसके पछाडि नेपालमा प्रायोरिटी नै त्यतैतिर भएर हो कि अपर्च्युनिटी राम्रो भएर हो कि ठ्याक्क त्यो ट्रेन्ड चाहिँ किन त्यस्तो छ, तपाईँलाई कस्तो लाग्छ?
अब यसमा जब एसिसिए जबतिर नै जाने सक्ने चान्सेस चाहिँ हाई एउटा चाहिँ, किन नेपाल एउटा अलिकति एउटा वान अफ the कारण भन्छु म चाहिँ, नेपाल अलिकति डेभलपिङ कन्ट्री हो। त्यसमा अलिकति हामी जति पनि पढ्नेहरू छ एउटा ब्याकग्राउन्ड भनेको मिडियम साइज ब्याकग्राउन्डै हुन्छ नर्मल्ली। अनि त्यो गर्दाखेरि फाइनेन्सियली पनि अडिट फर्मबाट भन्दा पे जबबाट हुन्छ। त्यसैले त्यो एउटा जस्तो चार्टर एकाउन्टेन्ट पढेको छ, अलिकति इन्कम घरमा पनि परिवार आश हुँदो रहेछ। मैले प्र्याक्टिकली फिल गरेको कुरा। अनि त्यो गर्दाखेरि चाहिँ उनीहरूले फर्मबाट हुने रेमुनेसन अलिकति लो, जबबाट अलिक कम्पेरिटिभली हाई, त्यही गर्दा जबमा स्विच हुने चाहिँ वान अफ the कारण चाहिँ त्यो पनि हुनसक्छ। अर्को कसैलाई जस्तै मैले भने मलाई पो मल्टिपल इन्डस्ट्रीमा नलेज लिनु मन लाग्यो त, तर मेरो अर्को कोही भाइ छ उसलाई मतलब छैन, you want to be specific on finance, on banking अथवा कुनै ट्रेडिङ इन्डस्ट्री, उसलाई मल्टिपल इन्डस्ट्री लिन जरुरी किन त? ट्रेडिङमा फोकस गरेर he will grow up on there. So industry र चोइसमा र रेमुनेसनमा पनि भर पर्दो रहेछ। मैले प्र्याक्टिकली अब जति पनि विद्यार्थीहरूलाई कन्सल्टिङ गर्दा एक्सपिरियन्स गर्दा चाहिँ मैले पाएँ यसमा।
एज ए लेक्चरर पनि हुनुहुन्छ तपाईँ, तपाईँसँग विद्यार्थीहरूको डे टु डे इन्भल्भमेन्ट पनि हुन्छ, भेटघाट भइरहेको हुन्छ। के छ अहिले हाम्रो अहिलेको करेन्ट सिनारियो नेपालमा चाहिँ होइन, विद्यार्थीहरूको चामनेस एसिसिए प्रति, उनीहरूले चाहिँ एसिसिएलाई आफ्नो करियर बनाउने जुन अब इन्टेन्सन्स, त्यो जुन ड्रिम करियर भनेर भन्छौँ हामी, त्यो चाहिँ कतिको छ, फ्लो कस्तो छ नेपालमा अहिले?
नेपालमा अहिले भनौँ मैले जति पढ्दाखेरि त्यतिखेर एसिसिए को के भन्ने मान्छे सबैजनाले सो यत्रो यत्रो ओ हो र यो पनि हो भन्ने खालको थियो भने now days चाहिँ अहिले एसिसिएको एकदम एकदम हाई बढिरहेको छ। जहाँ पनि हजुरको कुरा गर्दै जाँदाखेरि सिए एसिसिए आइहाल्छ कुरा। अहिले कस्तोसम्म भइसक्यो भने कुनै पनि एउटा पहिला पहिला चार्टर एकाउन्टेन्ट भनेको खालि ब्याङ्क्सहरू मात्रै हुने भन्ने थियो भने अब अहिले एभ्री प्राइभेट अर्गनाइजेसनमा सिए एसिसिएको जरुरत भइसकेको छ र छन् भने के छन् पनि सानो अर्गनाइजेसन होस् या ठुलो अर्गनाइजेसन होस् त्यहाँ चाहियो प्रोफेसनल एकाउन्टेन्ट चाहियो र त्यसमा पनि सिए एसिसिए नै चाहिन्छ। अझ मच मोर भन्नुपर्दा एसिसिए चाहिँ फोकस अन आइएफआरएस अनि मल्टिपल बिजनेसको आइडियाजहरू भएको भएर चाहिँ एक्स्ट्रा स्किल्स जानेका हुन्छन् उनीहरूले, एसिसिए आवश्यक। सो त्यही कारणले गर्दा यसको स्कोप पनि एकदम हाइली डिमान्डिङ भइरहेछ अहिले।
यो जुन अब हाम्रो नेपालमा अहिले IS आइएफआरएसको इम्प्लिमेन्टेसन भइसकेको छ होइन, यता एसएमइसहरूले पनि इम्प्लिमेन्ट गर्न थालिसकेको छन्। यसले गर्दाखेरि चाहिँ in comparison to other charter accountancy bodies, other professional accountancy bodies होइन, एसिसिएको डिमान्डमा अथवा चाहिँ एउटा मार्केटमा एसिसिएको भ्यालुमा कतिको यसले डिफ्रेन्स पारेको छ?
यसले हजुरलाई मैले फ्रेङ्कली भन्नुपर्दाखेरि जब आइएफआरएस या भनौँ नेपालको लागि एनएफआरएस जब इम्प्लिमेन्ट हुने भयो र जब पब्लिकली त्यो एभाइलेबल पनि भयो, एसिसिएको डिमान्ड ठ्याक्कै यहाँबाट यहीँ नै भइहाल्छ कि। सो किनभने अब पहिला त पब्लिक लिमिटेड कम्पनीजलाई मात्रै कम्पलसरी थियो, तर 2076देखि इभन एसएमइजलाई पनि कम्पलसरी छ। भनेपछि आइएफआरएस कन्सल्टेन्टहरूको एकदम हाइली डिमान्ड छ। भनेपछि पहिला अब फर्महरूमा पनि लिमिटेड रेमुनेसनमा राखिन्थ्यो भने अब now they are called as IFRS consultant। पहिला अडिट ट्रेनी थियो, अब भन्दैछ आइएफआरएस कन्सल्टेन्ट। भनेपछि फर्ममा पनि त्यतिकै डिमान्ड, अनि एसएमइजहरूको कम्पनीहरूमा पनि त्यतिकै डिमान्ड। सो अहिले यसले डिमान्ड चाहिँ एकदमै ऱ्यापिडली ग्रोथ गरेको छ। अनि अझ तपाईँलाई फ्रेङ्कली भन्नुपर्दा कतिजना मेरा साथीहरू छन्, जो कि एसिसिए नपढेका साथीहरू छन्, उनीहरू पनि एसिसिए गर्दाखेरि यो मलाई आइएफआरएसको पार्टमा चाहिँ बेनिफिट हुन्छ है भनेर स्विच पनि हुनुभएको छ।
हजुर हजुर
कतिजना गर्नु पनि भएको छ क्या। त्यो एसिसिए कम्प्लिट नगरे पनि एसिसिएले दिएको एउटा स्मल प्याकेज, जुन चाहिँ हाम्रो एसिसिएको कोर्समा चाहिँ F7 र P2को बिचमा भन्ने एउटा आइएफआरएसको प्याकेज छ, डिप्लोमा इन आइएफआरएस भन्ने एउटा हाम्रो कोर्स छ, त्यो गर्ने गरेका छन्।
हजुर
सो एसिसिए जसले गरेको छ उसलाई 100% बेनिफिट भयो, आइएफआरएसको लागि एक्सपर्ट।
हजुर हजुर।
तर पनि जो एसिसिए नगरेका छन् उनीहरूले के गर्ने, एसिसिएले निकालेको एउटा डिप आइएफआरएस भन्ने कोर्स छ, त्यो गरिरहेछन्। सो आइएफआरएसमा त एसिसिएले
ओके, त्यो जुन डिआइपी आइएफआरएसको कुरा जुन छ त्यो चाहिँ नर्मल्ली हाम्रो अरू चार्टर एकाउन्टेन्सी बडिज आइक्यान आइसिआईले मोस्टली पढिरहेका छन् अहिले होइन।
हजुर प्र्याक्टिकल हजुर एक्ज्याक्टली पढिरहनु
जुन अब आइएफआरएसको जुन अब स्कोपको कुराहरू आउँदाखेरि त्यो पनि त्यसले एकदम राम्रो गरेको छ।
हजुर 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 हजुर
ठिक छ, यसले गर्दा यो एकदमै सुनौलो एउटा के भन्छ अब सुसमाचार जस्तै होइन, समाचार नै हो होइन।
हजुर एकदम एकदम
हाम्रो जसले जतिजनाले चाहिँ एसिसिए पढ्ने ड्रिमहरू बनाइराखेका छन् उनीहरूको लागि एकदम राम्रो न्युज हो।
हजुर हजुर हजुर
ठिक छ बसन्तजी, तपाईँलाई के लाग्छ जुन अब चार्टर अकाउन्टेन्ट्समा अब नेपालमा जुन अब हाम्रो तिनवटा प्रोफेसनल अकाउन्टेन्सी बडिजहरू छन्, आइक्यान, आइसिआई र एसिसिए होइन।
हजुर हजुर
अब हामीले ठ्याक्कै मैले कम्पेरिजनकै कुरा गरेँ होइन, एउटा तिनवटा आइक्यान, आइसिआई र एसिसिएका मेम्बर्सहरू छन्, उनीहरू बिच अब तपाईँलाई चाहिँ कस्तो लाग्छ, के के डिफ्रेन्सेसहरू एसिसिए पढ्दाखेरि what are the benefits अरू मेम्बर्सहरू भन्दा तपाईँलाई कस्तो लाग्छ, बुँदागत रूपमा दुई चारवटा बेनिफिट्सहरू अथवा डिफ्रेन्सेसहरू?
हजुर हजुर हजुर। अब चार्टर एकाउन्टेन्सी भनेको छ टफ कोर्स, जुनसुकै बोर्ड होस्, आइसिआई, आइक्यान, एसिसिए दुइटै तिनटै बोर्ड होस् अथवा अरू सिपिएहरू छन्, थुप्रै बोर्डहरू छन्, यो तिनटै जति जुनसुकै बोर्ड होस्, it's a tough course.
हजुर हजुर हजुर
पढ्न सजिलो भए पनि पास गर्न गाह्रै हुन्छ, त्यो फेस गरेर सबै मार्केटमा भएको कुरा हो। अब लाइक एसिसिए गर्दा आइक्यानकोबाट सिए पढ्दा, आइसिआईबाट सिए पढ्दा, अब नेपालको केसमा हेर्नुहुन्छ भने आइक्यान नेपालमै बसेर अडिट प्रोफेसनमै जाने हो, प्र्याक्टिसमै जाने हो भने I prefer ICAN, किनभने आइक्यानको लाइसेन्स नै चाहिन्छ प्र्याक्टिसमा जानु पर्दा। नत्र भने जब होल्डिङको केसेसमा आइक्यान प्लस आइसिआई ओर एसिसिए तिनटै बेटर छ।
हजुर
अब यसमा अझ एडेड क्वालिफिकेसन थप्नु पर्दा एसिसिए पढे तापनि यहाँ सबै अडिट फर्ममा काम गर्नुपर्ने हुन्छ।
हजुर।
हामीले नर्मली स्टुडेन्ट्सले पनि अडिट फर्ममै प्रिफर गर्छन्, त्यो गर्दा लोकल ट्याक्स नलेज नपढे पनि प्र्याक्टिकली गेन गरे हुन्छन्। सो काम गर्दा समस्या पर्दैन, काम गर्दा समस्या पर्दैन एसिसिएलाई पनि, आइदर आइसिआईलाई पनि। त कम्पेरिटिभली कुरा गर्नुपर्दा अब आइएफआरएसको जुन एउटा कन्भर्जेन्सको जति पनि कुरा डेभलपिङ भइरहेछ त्यो अरू कन्ट्रिजमा फेस भइसके सकिसकेको कुरो जुन अहिले चाहिँ ऱ्यापिडली ग्रोथ भइरहेछ, जुन चाहिँ त्यही भएर पनि अहिले आइक्यान अथवा आइसिआई जसले गरेर पनि यो डिप्लोमा आइएफआरएस कोर्स चाहिँ गर्नुपर्ने कारण कि त आइएफआरएस कारणले गर्दा। सो एसिसिएलाई already golden spoon in mouth भइसकेको छ। सो यसमा चाहिँ मैले एसिसिएलाई अझ एडेड बेनिफिट देखिरहेको छु यसमा।
त्यो पनि भयो। फेरि यसमा चाहिँ तपाईँले ग्लोबलाइजेसनको जुन कुरा छ, मतलब ग्लोबल इम्प्याक्ट एसिसिए।
हजुर हजुर, यसमा मैले अर्को कुरा थप्न मैले अलिकति माने लागेँ मैले।
हजुर
जस्तै आइक्यान चाहिँ फ्रेङ्कली भन्नुपर्दा आइक्यानको एमओयु अरू कन्ट्रिजमा सायद आइसिआइडब्लुमा छ, I'm not sure that, I'm sorry for that होइन। तर एसिसिए चाहिँ ग्लोबल्ली रिकगनाइज छ।
हजुर हजुर
इभन हजुरलाई फ्रेङ्कली भन्नु त ठ्याक्कै दिमागमा नामै आयो, युएईमा जानुहोस्, एउटा एप्लिकेसन दिनुहोस्, तपाईँ युएईको सिए हुनुहुन्छ, जुन कि अरू बडिजहरूलाई अलिक गाह्रो छ। Even CA in Australia New Zealand, CANZ भन्ने छ, त्यसमा पनि एसिसिएको यस्तो राम्रो म्युचुअली रिकग्निसन छ कि जसले हामीले गर्न सक्छौँ। इभन बाहिरतिर युनिभर्सिटीमा मास्टर्स इक्विभ्यालेन्सी त्यो पनि मल्टिपल छ। सो एसिसिए त एकदम हाई राइजमै छ फ्रेङ्कली भन्नुपर्दा, even in context of global recognition। त्यही भएर एसिसिएलाई धेरै एडेड बेनिफिट छ जुन कि अब अरूलाई छैन है। त्यो अलिकति हाम्रो सायद उहाँहरू पनि प्रोसेसमा हुनुहुन्छ, एक न एक दिन अवश्य होला।
अब अहिले करेन्ट जुन एसिसिए पढिरहेका विद्यार्थीहरू हुन्छन् होइन, अब तपाईँ एज ए लेक्चरर पनि हुनुहुन्छ, प्लस अब त्यसमा पनि एफएटको लेक्चरर हुनुहुन्छ, जुन चाहिँ one of the tough subject नै मानिन्छ होइन। उनीहरूलाई अब हाम्रो पास रेट त कम्पेरिजन टु अदर बडिज राम्रो नै छ होइन, त्यसमा त हामीले केही दुई मत नै छैन। तर त्यसमा पनि अझ नेपाली स्टुडेन्ट्सहरूलाई चाहिँ अलिकति इन्करेज गराउनको लागि केही सर्टेन टिप्सहरू तपाईँले यसरी पढ्दाखेरि चाहिँ हुन्छ अथवा यो तरिकाले चाहिँ जानुहोस् भन्ने केही त्यस्तो छ भने?
एकदम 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 मेरो दिलको कुरा हजुरले भनिदिनु भयो, किनभने एफएटमा पास रेट्स हाई भए पनि मार्क्स कम ल्याउने चलन छ, किनभने यो पेपरको टाइप स्ट्रक्चरै त्यस्तो छ। अनि हजुरको जुन आउने यसमा टेस्टिङ्सहरू छ, त्यो पनि एकदमै अलिकति भिन्न टाइपको, अलिकति एनालिटिकल पार्टहरूको छ, जसले गर्दाखेरि चाहिँ हामी विद्यार्थीहरूमा त्यो पार्ट कता कता मिस भएको देख्छौँ। अब यसमा मेन मेन च्याप्टर्सहरू रिस्क, एथिक्स, इन्टर कन्ट्रोल, यो च्याप्टर्स चाहिँ अलिकति इम्पोर्टेन्ट छ। र किनभने यो इम्पोर्टेन्ट किन इन the sense भन्दा हजुरले कुनै प्र्याक्टिकल फिल्डमा काम गर्न जानु भने त्यो डाइरेक्टली टच हुने कुरा, डाइरेक्टली टच हुने कुरा छ, जसले गर्दाखेरि कतिजना विद्यार्थीले काम नगर्ने विद्यार्थीहरूले त्यो अलिक न्यू हुनसक्छ, काम गर्ने विद्यार्थीहरूलाई त अझ एडेड बेनिफिट हुन्छ। अब यसमा हामीले एन्सर्सहरू लेख्दाखेरि पनि सिम्पल जस्तो हामीले पहिला पहिला लेख्छौँ, सिम्पल लेखेर पुग्दैन। यसमा चाहिँ अलिकति मैले भने नलेज, स्किल्स र प्रोफेसनल्स यो बिचको रेन्जमा आउनु पऱ्यो एन्सर लेख्नुपर्ने, जुन चाहिँ हाम्रो कहिलेकाहीँ कम परेर हुन्छ। कहिलेकाहीँ क्वेसनले एक्सप्लेन भनेर हुन्छ भने हामी खालि आइडेन्टिफाई मात्रै गरिदिरहेको हुन्छौँ, त्यो त फुल मार्क्स आउँदैन। लेख्नु त लेख्या हो मैले, ओहो मलाई कतिजना विद्यार्थी आजै मात्र पनि एकजना विद्यार्थी मलाई कल गर्नुभयो, सर मैले कति राम्रो गरेको थिएँ, 70 मार्क्स एटेन्ड गरेर खुसी हुनुभयो। मैले तपाईँले यस्तो यस्तो लेख्नुभयो, यो पार्टमा यस्तो भनेको थियो, यस्तो लेख्नुभयो, सर त्यो त मैले लेखिनँ त। भनेपछि यहाँ आएर लेखाइमा त्यसमा चाहिँ अलिकति समस्या पर्छ। अनि यसमा पनि बेस्ट सोल्युसन भनेको त प्र्याक्टिस नै हो, प्र्याक्टिस नै हो। जति सकिन्छ पास्ट पेपर्सहरूको प्र्याक्टिस गर्ने र त्यसलाई रिलेट टु प्र्याक्टिकल वर्ल्ड यो गर्न सकियो भने एफएटमा मार्क्स गेन गर्न सकिन्छ, नत्र भने चाहिँ अलिकति it's a chartered degree, it's a chartered degree होइन, जोक त होइन, सो अलिकति गाह्रो त भइहाल्छ। हजुर।
त्यसमा पनि अब हाम्रो नेपालमा धेरै विद्यार्थीहरू, कति अब धेरै त नभनौँ, केही विद्यार्थीहरू सेल्फ स्टडी नै गरेर पनि इक्जाम दिन्छु भन्ने खालका पनि हुन्छन् होइन। उनीहरूलाई चाहिँ तपाईँले के भन्नुहुन्छ? अब एसिसिएको त एउटा सेइङ जस्तो, अब ठ्याक्कै सेइङ त नभनौँ, 1.1 मार्क भन्ने खालको कुराहरू छ होइन, टु the point हुनु पऱ्यो एन्सर। त्यो आफैले पढेर पनि गर्न सक्ने अवस्था कतिको छ, प्लस अथवा चाहिँ कुनै एउटा एप्रुभ लर्निङ पार्टनरतिर गएर क्लास लिएर नै गर्दाखेरि तपाईँ सजेसन चाहिँ के दिनुहुन्छ विद्यार्थीहरूलाई त्यस्तो खालको?
अब मैले यसमा कुरा गर्नुपर्दा मैले आफैले पनि यसमा मेरो मल्टिपल एक्सपिरियन्स छ। मैले सर्टेन पेपर्सहरू सेल्फ गरेँ, सर्टेन पेपर्सहरू कलेजमा गएर पढेँ र अब अहिले पढाउँदाखेरि पनि म त्यो हरेक मेरो क्लासमा कतै न कतै भनिरहेको हुन्छु कि सेल्फ पढ्न सकिन्छ, नसकिने होइन, तर it depends मेरो नलेजलाई मैले कहाँसम्म पुऱ्याउने हो भनेर डिपेन्ड्स।
हजुर।
जस्तै मैले अडिटकै कुरा गर्दाखेरि चाहिँ फ्रेङ्कली कुरा गर्दाखेरि म अडिट पेपर पढ्दैछु, एक्जाम दिँदैछु, मैले पढ्नै पऱ्यो, बुझ्नै पऱ्यो। सेल्फ स्टडी पढ्दा के हुन्छ भने मेरो प्र्याक्टिकल सिनेरियोमा कसरी लिङ्कअप गर्ने भन्ने कुरा नलेज कता कता बिलाएर जान्छ, ल्याक हुन्छ, यसमा हुँदैन।
ल्याकिङ।
तर ट्युटरले भन्दा के हुन्छ, उसले त्यो काम फेजबाट एसिसिए मेम्बर एक्जाम पास गरेर मेम्बरसिप लिएर जुन एक्सपिरियन्स गेन गरेर हुन्छ त्यो कुरा सेयर गरेर हुन्छ। यो स्ट्यान्डर्ड, यो रिस्क अडिटमा यो रिस्क हुन्छ, ल है यस्तो इक्जाम्पल हुन्छ प्र्याक्टिकल लाइफमा भनिदियो भने स्टुडेन्टको अन्डरस्ट्यान्डिङ 10% भइरहेको थियो भने मेबी 50-60%मा पुग्छ। सो that practical लाइफको सिनियर्स लिङ्क गर्नलाई चाहिँ म बेस्ट के भन्छु भने ट्युटरसँग पढ्दा सर्वोत्तम हुन्छ। तर यसको मतलब यो होइन कि एक्लै पढेर नै पास भइँदैन भन्ने कुरो होइन। I am the example, मैले पनि एक्लै पढेर कुनै पनि पेपरहरू पास गरेको छु, तर मैले आफूले अहिले रियलाइज गर्छु मैले त्यो पेपरको नलेज त्यतिखेर त पास गरेँ, यस I did it भन्ने भयो, तर त्यो नलेज पास गर्यो, पढ्यो, बिर्स्यो। अहिले मसँग त्यो नलेज छैन, मैले फेरि रिकभर गर्नु पऱ्यो।
त्यसलाई हामीले रिलेट गर्न अलिकति गाह्रो त्यो पनि भयो।
एकदम एक्ज्याक्टली एक्ज्याक्टली।
फेरि अर्को कुरा मैले यहाँ के पनि जोडेँ भने अहिले जुन हाम्रो एक्जामिनेसनको क्वेसन्स प्याटर्न्सहरू चेन्जेस भइसकेको छ नि, 40 मार्क्स टु 60 मार्क्सको त लगभग लगभग सबै पेपर्सहरूमा एमसिक्युज बनाइदिइसकेको छ, अनि जसको लागि त एकदम डेप्थ कन्सेप्टहरू चाहिन्छ।
हजुर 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 हजुर
त्यसले गर्दाखेरि पनि सेल्फ स्टडी पढ्ने विद्यार्थीहरूलाई रिस्क चाहिँ अलिक अझ बढी पनि होला।
हजुर हजुर अलि हाई नै हुन्छ। हजुर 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 हो, एकदम एकदम एक्ज्याक्टली एक्ज्याक्टली एक्ज्याक्टली।
हजुर, मैले त्यो पनि जोडेँ।
त्यसमा।
हुन्छ, अनि अब हामीले जुन नयाँ विद्यार्थीहरू जुन छन्, +2 पढिरहेका विद्यार्थी प्लस अहिले अरू एकाडेमिक क्वालिफिकेसन ब्याचलर्सहरू गर्दै गरेका उनीहरूलाई चाहिँ तपाईँले एसिसिएको बारेमा उनीहरूलाई केही मेसेज दिनुपर्दा उनीहरूलाई होइन, उनीहरूको अब ड्रिम करियरको लागि केही सर्टेन मेसेजहरू केही छ भने तपाईँको बाँड्नुहोस् न।
अभियसली, जसले अहिले +2का पढ्दै गर्नुभएको छ र पढिरहनु भएको छ, पढेपछि म चाहिँ चार्टर एकाउन्टेन्सी कोर्सतिर लाग्छु भन्नुभएको छ भने ACCA is one of the best। कारण किन भन्दा हजुरले जुनसुकै फिल्डमा पनि जुनसुकै काम गर्न पाउनुहुन्छ। It's not restricted accounts, किनभने तपाईँले बिजनेस गर्दै जानुहुन्छ नि, बिजनेसमा जुन अपरेसन लेभलको जुन नलेज चाहिन्छ त्यो एसिसिएले दिन्छ। अनि अर्को कुरा ग्लोबली रिकगनाइज छ। तपाईँ यहाँ पढ्दा पढ्दै पढ्नुहोस्, बिचमा गएर म बाहिर गएर पढ्छु, you can have that flexibility। मेरै दुई चारजना साथीहरू यहाँ बसेर पढ्नु हो, पढ्दा पढ्दै म त विदेश जान्छु भन्नुभयो, जानु विदेश गएर कम्प्लिट गरेर आउनुभयो। अहिले न यता आधी यताबाट दिनुभयो, आधी उताबाट दिनुभयो, डजन्ट म्याटर। तपाईँ जहाँसुकै जुनसुकै कन्ट्रीको जुनसुकै कुनाबाट बस्नुहोस्, पढ्नुहोस्, you can do that। So ACCA is one of the best छ। त्यो I Hartley welcome to यो एसिसिएको ग्रुपमा।
हुन्छ बसन्तजी, हामीले ओभरअल तपाईँको जर्नी प्लस तपाईँको भ्युजहरू, टिप्सहरू सबै हामीले डिस्कस गऱ्यौँ, इन्ट्रेक्ट गऱ्यौँ। तपाईँलाई एकदम धन्यवाद तपाईँको समयको लागि हामीलाई दिनुभयो। आउँदो दिनहरूमा अझै फेरि पनि होइन, तपाईँको फर्दर प्रोग्रेसन्सहरू, तपाईँको फर्दर करियर प्लान्सहरूतिर पनि तपाईँलाई अल the best हाम्रो टिमबाट। त्यो सँगसँगै आउँदो दिनहरूमा फेरि भेटघाट गरिरहौँ भन्दै आज चाहिँ हामी बिदा। हजुर।
एकदम ह्याप्पी छु कि तपाईँहरूले बोलाइदिनु भयो, आएर मलाई आफ्नो एक्सपिरियन्सहरू सेयर गर्नु बोलाइदिनु। म पनि धेरै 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 थ्याङ्कफुल छु अझ यो टिमलाई। अझै उत्तरोत्तर प्रगति भइरहोस्, टप लेभलमा पुगोस्।
Thank you, thank you, thank you।